यस वर्ष युरोपमा डढेलोका कारण अनुमानित 3 करोड 19 लाख टन कार्बन डाइअक्साइड वायुमण्डलमा उत्सर्जन भएको छ, जुन अघिल्लो वर्षको तुलनामा झण्डै 3 गुणाले बढी हो। युरोपेली आयोग अन्तर्गतको संयुक्त अनुसन्धान केन्द्रका अनुसार अहिलेसम्म विभिन्न देशहरूमा झण्डै 8,95,000 हेक्टर जमिन डढेर नष्ट भएको छ। यो संख्या अघिल्लो वर्षको तुलनामा 4 गुणा बढी र पछिल्ला 19 वर्षको औसत भन्दा निकै माथि पुगेको हो। यसैबीच आयरल्यान्ड, बेलायत, बेल्जियम, नेदरल्यान्ड्स, जर्मनीको उत्तरी भूभाग, पोल्यान्ड, डेनमार्क, स्विडेन र फिनल्यान्डमा केही क्षेत्रमा डढेलोको जोखिम अति उच्च हुने चेतावनी दिइएको छ। वार्षिक रूपमा युरोपेली संघमा करिब 60,000 डढेलो लाग्ने गर्छन्, जसले 5 लाख हेक्टर भन्दा बढी भूभाग नष्ट गर्छन्। यसले पर्यावरणीय क्षतिसँगै झण्डै 2 अर्ब युरो बराबरको आर्थिक क्षति पुर्याउने गरेको अनुसन्धान केन्द्रको निष्कर्ष छ।